छु। यदि तपाईँहरूलाई पनि भ्यालेन्टाइन डेको लागि रोज बुके चाहिन्छ भने मलाई प्याज, खोर्सानी, टमाटर। हाम्रो टेन्ट हेर्नु यहाँ जुगाड। तातो भन्दा नि मान्दैन, आउँदैन भन्छ नि। सिक्नु चाहिँ सिक्छु भन्नु चाहिँ कहिले भनेन यिनीहरूले सिक्छु। 10:30 भइसक्यो गाइजहरू। हाम्रो किमा चाहिँ यस्तो भएको छ है गाइजहरू, दामी। मोमो बनाउँदैछौँ, चाहिँ मोमो पक्दैछ, यहाँ खाँदै हुन्छ दाजुभाइहरू। मिठो भयो, मिठो भयो। के भन्नु भन्दा पनि मलाई त रुनु पो मन लाग्यो, के गर्नु गाइजहरू, अब छोडेर जाँदैछु। काम आएर गऱ्यो भने त्यही काम अराएको है, अन्त दिदी प्याज काटेको।
यो बनाउनु सबसे झ्याउ लाग्छ, यो रस।
बुढालाई दियौँ, त्यसपछि बुढाको थालमा हामीले आफ्नो बुढाको थालमा खाएको कि। हेलो एन्ड नमस्ते गाइस, तपाईँलाई फेरि पनि स्वागत छ मेरो अर्को न्यू डे न्यू भ्लगमा। अनि आज तपाईँहरूसँग म आइसकेको छु नयाँ भ्लग लिएर। सानो मेरो छोरा चाहिँ भर्खर आएर लुगा फेरेको छैन। लाङ्गु त नआउन, लाज हुन्छ। अबै कुरी कुरी गर्नुहुन्छ है, छ्या त लाज हुन्छ भाइ, तँलाई लाज लाग्दैन? जाऊ लुगा लाएर आऊ। हेलो गाइस नमस्ते गरेर जाऊ लुगा लाउनु। नमस्ते गरिदेऊ। जाऊ भयो हौ भाइ। त्यो गाइस आज चाहिँ भिडियो स्टार्ट गरेको अनि किन गरेको भने चाहिँ म के बनाउँदैछु तपाईँलाई देखाउँछु ल। म चाहिँ यहाँ बुके बनाउन आँटेको, अनि मैले डिस्टर्ब नगर भनेको। अनि यहाँ मैले चाहिँ मम्मीलाई हेल्प मागेको यो यस्तो बनाउनुलाई चाहिँ। यो बनाउनु चाहिँ झन्झट लाग्छ क्या मलाई। म बोल्दैछु, तिमी जाऊ उता। डिस्टर्ब नगर न प्लिज मेरो छोरा, जाउनु त स्कुल ल। ल यसरी भन्नुपर्छ नानीहरूलाई, यसरी फकाएर जा भन्यो भने टेर्दैन। जानुहोस् त मेरो छोरो भन्नुपर्छ है। गयो, के भन्नु र आजकलको नानीहरूलाई इज्जत गरेर बोल्नुपर्छ अनि मात्रै मान्छ होइन। अनि यहाँ चाहिँ म चाहिँ बुकेको लागि चाहिँ बनाउँदैछु।
सिकाउने नै त्यही हो।
यो चाहिँ स्पेसल बुके बनाउने रहेछ, यो चाहिँ दामी बनाऊँ भनेर
स्पेस।
स्पेसल। अनि मैले एउटा चाहिँ बनाइसकेको छु, तपाईँहरूलाई देखाएकै छुइनँ, देखाउनु बाँकी नै छ। हेर्नुहोस् है गाइजहरू, यो मैले चाहिँ मेरो हातले बनाएको, यो चाहिँ मैले आफै बनाएको।
Oh my do. My God.
मेरो छोराले सुन्नुभयो, ओ my God भन्दैछ। यो चाहिँ मैले आफ्नै हातले बनाएको बुके हो। अनि यो ऱ्यापिङ गर्नु चाहिँ मैले बहिनीलाई सिकाइमागेको। ऱ्यापिङ गर्नु चाहिँ अलिक साह्रो छ। अनि सिकाइमागेको थिएँ, सिकेको थिइनँ नि त, एकताल सिकेको थिएँ तर फेरि बिर्सेछु। अनि फेरि बोलाएको थिएँ, ऱ्यापिङ गर्नु चाहिँ बहिनीलाई बोलाइमागेको। अनि यो रिबिङमा चाहिँ निलो रिबिङले नपुगेर रातो लगाइदिएँ। अनि यो रिबिङ चाहिँ यही हो। यो चाहिँ मेरो बुके।
के बोल्नु?
अनि यसमा उयो टल्किने लाउँदा नि हुन्छ। अब के भन्छ टल्किनेलाई थाहा, के भन्छ हौ?
म पनि फुल बनाउन सिकेको।
टल्किने र यो इउ लाउँदा हुन्छ, मतलब मोती मोती लाउँदा हुन्छ।
के
तर मैले मोती होइन, हल्ला गरेर फेरि बोल्नु नि दिँदैन हौ। यहाँ चाहिँ मोती लाउनु तर लगाएन, यो चाहिँ मैले यसरी बनाएँ।
डढी गयो।
त्यो गाइस मैले बनाउनु सिकिसकेको छु। यदि तपाईँहरूलाई पनि भ्यालेन्टाइन डेको लागि रोज बुके चाहिन्छ भने मलाई अर्डर गर्नु होला, म सस्तोमा बनाइदिइहाल्छु मिलाएर। त्यो गाइस होइन, मैले यस्तो बनाएको छु। यदि तपाईँको बोयफ्रेन्ड, बुढा जसलाई पनि दिनु चाहनुहुन्छ भने भ्यालेन्टाइन डे आउन आँटेको छ 14 तारिक, मलाई अर्डर गर्नु होला। तर 14 तारिकभन्दा अगाडि पो यो भिडियो लाउँछु कि लाउँदिनँ त्यो पनि टेन्सन लागिरहेको छ। 14 तारिकभन्दा फेरि भ्यालेन्टाइन डे गएपछि फेरि भन्नु पनि केही बेकारै छ होइन यो शब्द। अब भ्यालेन्टाइन अगाडि नै म के अरे के भन्नु, भ्यालेन्टाइन अगाडि नै यो म भिडियो अपलोड गर्ने कोसिस गर्छु ल गाइस, बाई बाई। अनि यही छ जिन्दगानी। ऊ यहाँ मेरो छोराको यहाँ यो चाहिँ सनादीले बनाइदिनु भयो तिम्रो लागि। अनि यहाँ चाहिँ म यस्तो गर्दैछु, यो यहाँ यत्रो बनाइसकेँ। तिमीलाई गिफ्ट अरे हौ, तिमीलाई गिफ्ट बनाइदिएको अरे हौ आन्टीले। त्यो गाइस यसमा भेट्छु ल, बाई बाई। सो गाइस म चाहिँ यहाँ फुल पो बनाउनु थालेँ त हौ, भ्लग गर्ने बिर्सेछु। रेड इस यो रिबनै कस्तो पातलो भएर कि के हो, कस्तो पो भयो त हौ। रोज रोज रोज।
Happy Valentine's Day, happy Valentine's, happy Valentine's Day सबैजनालाई अरे क्या, सबैजनालाई त होइन होला है। यो बनाउनु सबसे झ्याउ लाग्छ, यो टस आउट त्यो गाइस। अब चाहिँ म यति बनाउँदा बनाउँदै फोन आयो, किनभने चाहिँ आज हामी नि के गर्न आँटेको छौँ भने आज हामी खान आँटेको छौँ केही न केही स्पेसल, स्पेसल त होइन, खाइरहेको हो मोमो। अनि मोमो खान आँटेको नि त, फोन आयो नि त मैदा मुछ्नुपर्ने, हामी बाहिरै अस्तिको जस्तो आगोमै बनाएर खाने। तर त्यो भ्लग पो लगाएको छुइनँ त मैले, साँच्ची मोमो खाएको भ्लग लगाएको छुइनँ, अर्को मोमो खाँदैछु यहाँ फेरि। अब त्यो मोमो खाएको भ्लगदेखि यो आउँछ, तर त्यो मोमो खाएको भ्लगदेखि धेरै दिन बादमै खान आँटेको, तर भ्लग चाहिँ लगाएको छुइनँ नि त, किनकि मसँग पुरानो भ्लग थियो र मैले पुरानो भ्लगहरू लगाएँ नि त, त्यही भएर चाहिँ त्यो भ्लग लगाएको छुइनँ। अब यो त्यो मोमो अस्ति हामीले आगोमा मोमो खाएको थियौँ, त्यो भ्लग लगाएपछि यो भ्लग आउँछ, तर धेरै ग्यापको बादमै खाएको, तर खाइ चाहिँ बस्दिनँ, खाइ चाहिँ बस्छौँ तर डेली चाहिँ होइन, एक हप्ता दुई हप्ता 10-15 दिन बादमा खान्छौँ। त्यो अस्ति नै खाएको थियौँ हामीले, 10 दिन त भयो होला हौ त्यो अस्ति खाएको मोमो, आगोमै बनाएर खाएको थियौँ। अनि फेरि मोमो खान आँटेको आज चाहिँ बफै भन्छ होइन, बफ भैँसीको मासुको मोमो खान आँटेको। अब चाहिँ म चाहिँ किमा मुस्नु जान आँटेको, अनि यसले देखाउँछु ल गाइज। यो चाहिँ अघि भर्खर प्लान गरेको है, कहिलेको प्लान पनि थिएन। बिहान चटपटे खाऊँ भन्यो अन्त दिदीले, चटपटे खायौँ। अनि एकछिन पछाडि फेरि शोभाले मोमोको कुरा गर्यो, मोमो खानु मन लाग्यो भन्यो, तुक्को तु प्लान गऱ्यौँ मोमो खाने भनेर। अनि मोमो खाने भन्यो शोभाले, अनि कस्तो खानु मन लाग्छ भन्यो ब्ल्याक। अब के गर्नु होइन, अब यही महिना हो लास्ट महिना, यही हो फेब्रुअरी, त्यसपछि त हामी हुँदैनौँ, सबै आफ्नो ठाउँमा हुन्छौँ। कोही शोभा जान्छ सेन्टर, अन्त दिदी जानुहुन्छ यही महिनामा, अन्त दिदी जानुहुन्छ घर फेब्रुअरी लास्टतिर, म जान्छु फेब्रुअरी मार्चमा जान्छु म, त्यसपछि लखनऊ छोडेर डिस्प्याच जाने होइन। के भन्नु भन्दा पनि मलाई त रुनु पो मन लाग्यो, के गर्नु गाइजहरू, अब छोडेर जाँदैछु लखनऊलाई। अनि हामी अब हामी सँगै बसेर खान्थ्यौँ होइन, अब सँगै एकै साथमा मिलेर प्लान गरिहाल्थ्यौँ, खाइहाल्थ्यौँ होइन। अनि कस्तो भन्दा भन्दै के कस्तो मन दुखी पो आउँछ त हौ, के भएको छ्या, म साह्रै छिटो रुन्छु, फेरि रुनु आइ पो हाल्छ सम्झिँदा पनि। यति धेरै हाम्रो रमाइलो क्षणहरू छ नि त, धेरै नै छ यो लखनऊमा बसेर धेरै कुरा सिकियो, धेरै कुरा जानियो, अब धेरै धेरै मान्छेसँग भेटियो, के के भयो भयो होइन, जिन्दगीमा के कति कुरा सिकियो बुझियो, यहाँ लखनऊ आएर धेरै कुरा जानियो सिकियो होइन। त्यही हो, अब अहिले धेरै कुरा नगरौँ ल, लामो हुन्छ भिडियो म बोल्दा बोल्दै। अलिकति मन चाहिँ दुख्दो रहेछ होइन। अब यत्रो 3 वर्ष भयो म चाहिँ यहाँ बसेको, 3 वर्ष बसेर छोडेर जानु त अलिकति कटक्क खाइहाल्छ। अनि त्यही भएर कस्तो कस्तो लागिरहेछ होइन। अब यत्रो सँगै रमाइलो गर्थ्यौँ, प्लान गर्थ्यौँ, खाइहाल्थ्यौँ, रमाइलो गर्थ्यौँ होइन। त्यो दिनहरू सम्झिँदै बस्दैछु, बस्छौँ होला। अब कति भ्लग त बनाएको छु मैले, अब भ्लगमै रिमेम्बर सीमित भयो। अब भ्लग हेर्दै याद गर्दै बस्नु, अब त्यही मात्रै छ बाँकी, अब धेरै पनि छैन। त्यो गाइस अलिकछिन हेर्छु ल, बाई बाई। सो गाइस अब चाहिँ मैदा चाहिँ 4 पोका, 1 केजी 2 केजीको मैदा, यहाँ प्याज, यी मोमोको सामानहरू लथाङ लिथाङ छ। अब चाहिँ म यहाँ मैदा बस, तपाईँले नि नबालेको बिजुलीको बिल उठ्छ भनेर अचम्मै बाल्नु नि। अब यहाँ मैदा मुछ्ने के गर्नु जिन्दगीमा, जहिले मैदा मुछ्ने मै पर्दो रहेछु। यहाँ त नि काम आउँछ भन्दा नदेखाउँदा नि हुन्छ गाइजहरू, काम आएर गऱ्यो भने त्यही काम अराक्को है। अन्त दिदी प्याज काटेको काटै आ तुरु भाइलाई यहाँ मैदा मुछ्न आउँछ भनेर मुछ्नु भनेको यहाँ आउँदैन अरे। अब म मैदा मुछ्छु है गाइजहरू, एकछिन हेर्छु ल। अब चाहिँ मेरो काम सकेँ, मेरो काम सक्यो अब। बिस्तारै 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 थुन।
टोपी लाएर जानु न त टोपी। जुस पिया पिया छ होला, टोपी लाउ न त अनि जाउँ ल।
मेरो त काम सके, मैले मैदा मुसेँ।
अनि
अन्जा दिदीले प्याज काट्छ अब रुँदै, सन्जा दिदीले किमा बनाउँछ।
जहिले रुवाउँछ मलाई यिनीहरूले,
मलाई पनि जहिले बल प्रयोग गर्नु पर्दैन, म चाहिँ त्यत्रो यस्तो यस्तो गर्दै
साह्रै रुवाउँछ मलाई यिनीहरूले।
अनि साटु भन्दा नि मान्दैन, आउँदैन भन्छ। सिक्नु चाहिँ सिक्छु भन्नु चाहिँ कहिले भनेन यिनीहरूले सिक्छु चाहिँ।
साट्छु लु अब चाहिँ म रुनु चाहन्न अब चाहिँ।
अनि सन्जा दिदीले चाहिँ किमा बनाउँदैछ।
यो ग्लास त मेरो होइन,
त्यही हो गाइस। आँखा चिलाएर फेरि न कस्तो आँखा चिलाउँछ फेरि मेरो, के भएको एउटा फेरि घाँटी कुइ कि कुइ गर्दैन फेरि ज्या हेर्न छिट्टो गरौँ है भन्दा भन्दै लोसेङ्ग्रीहरूले यसो ढिलो गर्छ।
घाँटी कस्तो चिलायो चिलायो क्या। नभन है, उसले चाहिँ भर्खरै सकिरहेको छ कि त्यहाँ।
सो गाइस किमा चाहिँ बनाइसक्यौँ हिँड्दै। 1.5 केजी मासु हो यो चाहिँ भैँसीको। हाम्रो किमा चाहिँ यस्तो भएको छ है गाइसहरू, दामी भएको छ। अब यो चाहिँ हामी आगोमा पकाएर खाने, आगोमा। Keema is ready ready. So guys म चाहिँ यहाँ बाहिर मोमो बनाउँदै हुन्छ दिदीहरू, अनि म चाहिँ यहाँ अचार बनाउँदैछु, देखाउँछु ल। यो हो हाम्रो, यो चाहिँ हो अचारको लागि बदम, तिल, प्याज, खोर्सानी, टमाटर। अनि मैले यो पकाएको त देखाएकै छु, म अघि अचार कसरी बनाउँछु भनेर त्यही स्टाइलले बनाएको हो। खोर्सानी चाहिँ कम्ती कम्ती लगाएको छु, किनभने अब सबै सुत्केरीहरू बेसी पिरो नखानेहरू छ, अनि म पनि बेसी अहिले पिरो खानु छोडेको छु, त्यही भएर खोर्सानी चाहिँ कम्ती लगाएको छु, बेसी पिरो बनाएको छुइनँ। बाहिर मोमो बनाउँदैछ, देखाउँछु ल अहिले। सो गाइस हाम्रो चाहिँ यहाँ छ बेलुका
छ होला है मऱ्यो अरे। मरेछ नि बिचरा।
मोमो बनाउने।
त्यो त त्यति उयो भएर मऱ्यो क्या।
टुम्लुक भाइ ऊ आगो हेर्नु त अलिक हुरुरु बाल्नु न।
अनि बिमार बोलाएको छु खै के के भन्दैछ त, बोलेको थिएँ भन्यो अरूले त, एक्कासी मरेछ नि।
यस हामी मोमो बनाउँदैछौँ। ल्यायो होला फेरि।
उसले चाट्छ उयहीँ राख ल।
हाम्रो मम्मी चाहिँ खाँदै हुन्छ मोमो। यहीँ हालिदिनु, यो प्लेटमा, यही प्लेटमा हालिदिनु।
ल हुन्छ, भए पनि हुन्छ,
कस्तो भयो मम्मी?
मिठो भयो। ओ यहाँ कुकुरले चाटेको छ नि त्यो उत्तर बस्दैन।
मिठो भयो? ओभरै जुसी भयो? तेल चुहाइदाखेरि यस्तो भयो, तेल चुहेन पेचा चाहिँ।
त्यो चुको भयो। ए नानी,
ओ है जुसी जुसी नगर है यहाँ शोभा आँटेको, तर मैले कतिवटा फुटाइदिइसकेँ यहाँ गिलास।
किनाउँछु किनाउँछ, किनाउँछु भनेपछि चाहिँ फुटाउँदैन ल।
तिराए पनि म किनिदिएँ पो।
तिराउँछु भन न, अनि चाहिँ फुटाउँदैन। जाउँ है,
तिराउँदैन शोभा, शोभा त्यस्तो छैन, पापा यस्तो छैन शोभा,
यस्तो भत्ता गर्नु त। तिराउँछु अनि एउटाको दुईटा पनि, एउटाको दुईटा।
अन्दाजी अन्दाजी चाहिँ छैन शोभा, मनकारी छ। हामी चाहिँ वेट गर्दैछौँ है, ढिलो पाकेर यहाँ यत्रो बनाउनै बाँकी छ। यहाँ मोमो पाक्यो,
उहाँ काममा
यो चाहिँ मोमो पाक्दैछ, यहाँ खाँदै हुन्छ दाजुभाइहरू। तपाईँ चाहिँ हत्ता यो दिदी जस्तो त म आत्तिने मान्छे त जिन्दगीमा देखेको थिइनँ।
दाउरा तानेको भइहाल्यो। के काम
यहाँ चाहिँ मोमो पाक्दैछ अझै,
यहाँ लगाइदिउँ भनेर
यहाँ छ यत्रो।
त्यही काम
कुन हो?
सो गाइस अब चाहिँ हामी खाना आँटेको।
तुरुक भाइको चाहिँ,
छोरी मान्छे
तुरुक भाइको चाहिँ कुन हो भनेको प्लेट?
उयो छोडेर जानुभएछ। अब चाहिँ हाम्रो टर्न।
हामी त सुत्नु गयो नि। तिम्रो खोइ कोक?
सो गाइस अब चाहिँ हामी खाना आँटेको। अब मोमो चाहिँ यस्तो भइरहेछ यहाँ,
तिम्रो यो मलाई देखाउनु। ए खानु न।
यहाँ मोमो बाहिर बसेर जाडोमा तातो तातो मोमो खाँदैछौँ।
तिम्रो उहाँ के ठाउँमा खानु?
11 बजे। अनि
खै दिदी किन नहालेको?
यहाँ
अगायो अरे बुढाको चाख्रे
रसहरू गर्नु
दिदी किन खानु?
बाहिर बसेर गाइजहरू
तर यसो डिसेम्बर सबै बजार
दुवाको नानी, दुवाको नानी त्यो छोप्नु न सेल्दियो।
झन् छोपेर फात्तै भइसक्यो।
होइन, यो त सेल्नु पो हो, एकछिन राख्नुपर्छ।
अनि यहाँ
बफ।
अहिले यो खाउँला, लस्सीहरूले भने फेरि पागल खान्छ।
डोलो चाहिँ खाऊ, ए यो गरम अनि त्यो खाऊँ न तातो त।
अचार लगाइदिनु, कता गयो अचार?
कपाल छ
कपाल चाहिँ दिदी।
कहाँ कहाँ निकाल्यो? ए देखिन नि त,
त्यहाँ, कपाल छ भने निकाल्दै भन्छ।
निकालेको हुन्छ। लैजाऊ न, रसहरू गर, रस गर।
10:30 भइसक्यो गाइजहरू राति।
दुध दुध भोलि खाने कि अहिले खाने? बाबालाई मागेर खाऊ।
मिठो भयो। हामी च्यालेन्ज गर्ने भने थियौँ के को भोकको सुटमा च्यालेन्ज गर्ने मान्छे आधी अगाडि सक्यो। ओ सदा दिदी,
अँ है, अघि गर्छु भन्ने।
च्यालेन्ज गर्ने मान्छे एक मिनटमा कति खान्छ भनेर। शोभा छ आत्तिँदै खाँदै सुत्केरी मान्छे भोकले।
तपाईँले खोज्दै राख्नु भयो।
10:30 भइसक्यो नि।
भोक लाग्छ नि त अनि।
10:30 बजेको।
कुन तातो छ ल्याउनु त?
कहाँ भजन गएको है? कति छिटो सेलिएको?
आउँछ यसले। त्यही भएर पाँच पाँचवटा झिक्दै खाने क्या। अब यो बसाउनु अनि मैले कप कि कप खाएको नि, एक एक गर्नु।
खाइसक्यो। साह्रै भोक लाग्यो।
मलाई नि
जुठो उसले खायो नि।
तपाईँले चाहिँ कसको जुठो खायो नि?
कसको न कसको यो दुइटा ग्लास ल्याएको छ नि त।
भाँडा चाहिँ जुठै जुस चाहिँ थिएन नि फेरि, भाँडा चाहिँ जुठो भन्नु न त अब।
लु बाबा गाइस, यहाँ प्लेट धुनु अल्छीले चाहिँ हामी चाहिँ बुढालाई दियौँ होइन, होइन हौ, बुढालाई दियौँ।
अँ, जुठो खाएको बाहिर
भित्र पनि हेर,
त्यसपछि बुढाको थालमा हामीले आफू चुप लाग्नु, आफ्नो बुढाको थालमा खाएको कि।
बेइज्जत गर अहिले नगर।
बुढाको माया लागेर जुठो खाइदिएको आज।
अनि गिलास पनि बुढा चुप लाग्नु न, अनि गिलास पनि बुढाले खाएको कि।
खाएँ कि खाएन मेरो बेइज्जत छ। मैले खाएँ भन्दैछ, मलाई लाउँदैछ नि त।
अनि झुक्केर चाहिँ अदालतको बुढाको गिलास
खाएन फेरि
भोलिदेखि माया बढेर,
एउटै परेन।
माया
माया बढेर भोलि त किस्ने होइन, कसो गर्नु आइपुग्छ।
ओ डुमा तातो यहाँ हालिहाल्नु डुमा।
के बोलेको होइन फेरि
अहिले दाइले हान्न गाला भने के
गाइस, तातो तातो के भन्छ भन्छ मोमो खाएर माटै यिनीहरू।
होइन, हाम्रोलाई सोधेको कि यही हो मेरो गिलास भनेर नि त।
केही हुँदैन हौ।
मजा आयो चाहिँ। यो चाहिँ कसले बनाएको हेर्नु न मोमो यत्रो।
त्यस्तो भ्लगमा त हाल्नु
मैले होला नि लास्टसम्म मैले त बनाएको।
कस्तो तातो गर्नु। कसले लगाइदियो मलाई मोमो यहाँ?
मजा आयो। अब त आफै झिकाएर मजा लगाएर खानु सबै हालेँ।
तिनवटा मोमो लगाइदिएछ। आमा कति तातो।
बनाएर खानु पनि
यो मजा आयो नि त खानु।
यो चाहिँ किन झरेको?
झरेछ नि,
अनि नखाएको?
देखिनँ मैले।
खानै सकिनँ त तातो।
को गीत गाउँदैछ उता?
बाउला।
मजा आयो यो त
बाहिर बसेर खानु।
नुमा बहिनीको खुवाइ कति हेऱ्यो होला आफ्नो
म के छ?
त्यो शेर्पा चानेलाई यस्तो मिठो मानेर खान्छ हौ।
अचार
त्यो सबै त मिठो हुँदैन होला हौ है।
होइन त्यो।
म मिठो लागेको चिज मात्रै खान्छु है। त्यो नमिठो लागेको चिज कसरी भिडियो अगाडि वाउ गर्दै खानु सकिँदैन,
अनि कति त त्यस्तो खान्छ नि भिडियोकै लागि।
रुच्नु पनि पऱ्यो नि त।
त्यो सुँगुरको मासु बोसै बोसो त वाउ त
अन्डाको बोक्रै सुद्धा खाएको देखेनौ?
ए अँ, अन्डाको बोकोसँगै खाएको थियो त साथी
हुँदैन होला।
त्यो त खानु हुँदैन नि।
गुरुङको च्यानलमा।
कुखुराको अन्डा त खान्छ तिनीहरू है, मजाले उयो बनाएर।
अन्डा
त्यो गुरुङ इटिङ च्यानलमा खाँदैन त होइन, के पो भन्दै खान्छ डायमन्ड।
डायमन्ड भन्छ हौ, डायमन्ड।
हो त, डायमन्ड खान्छ त।
मलाई पनि खानु मन लागेको त्यस्तै बनाएर नि।
त्यो कस्तो मिठो पो हुन्छ त।
अब नेपाली बोल्दाखेरि कस्तो नराम्रो सुन्छ, इङ्ग्लिसबाट डायमन्ड।
हिजो खानुभयो त अनि
खाएकै छुइनँ हौ।
तिम्रो भाइलाई त्यो चाहिँ मलाई देऊ न देऊ।
छ छ होइन, मलाई चाहिँ क्या पकाएर भन्दा पनि हो त्यसरी के तारेर है
मोलेर हुन्छ।
खानु त नि।
काम गरेर त खानु पऱ्यो नि हौ।
तपाईँको हात फेरि पिल्सेर
अब त मेरो घोडाहरू जान्नु पनि परेन, कहिले एकचोटि त दिएको छैन।
लु न,
दिनुपर्छ दिनु हुन्छ नि, तर म डर्दिनँ है, डर लाग्छ र म चाहिँ यसलाई
किन नदिन्छ अनि? होइन, होइन, बिस्तारै राख्दै यसो सेक्दा त हुन्छ।
फेरि थपेर भेट्छु ल। मोमो हालिदिउँ न।
हात्तिन्छ
It's okay.
त्यही त, भाइले नगर्नु भने शोभालाई पनि कर लागिहाल्छ नि।
अनि आजको मोमो त के हो नि, कस्तो चकिलै छैन त।
बिस्तारै गर्नु हुँदो रहेछ हौ
तर हाम्रो त उयो आफै
यहाँ न मोमो,
भाइले तर नि
गर्नुहुन्छ।
मलाई मोमो
बिस्तारै गर्नु हुँदो रहेछ त।
भन्दैछु त यसो
किमा।
होइन, अब त दल्नुपर्छ।
उठाउनुहुन्छ।
अँ,
जति उयो साह्रो मजाले गर्यो नि, नरिसिनेको देखेको छ त्यो
त्यति उयो हुन्छ नि, त्यति डर हुन्छ। कस्तो गनायो हौ यो, के भन्छ
अब गनाउनु थाल्यो।
मलाई त
धुवा।
ए अदुवा त गनाइरहेको छ।
खै यो मोमो, मलाई त यो मोमोको टेस्टै लागेको छैन अहिलेसम्म।
दुईवटा खाएको कि धुवा गनायो मान्छे।
अघि त डोलो गनाएको थियो नि है, यो चाहिँ गनाइरहेछ,
अँ, डल्लो चाहिँ यो किन धुवा गनायो?
उयो गनाइरहेछ।
यो त तताएको मोमो हो, माथि दुबारा तताएको हो यो।
त्यही भएर नमिठो भएको।
त्यो
डबल तताउँदा
कस्तो
हस्सै आयो मुखमा।
यस्तो हुन्छ नि त।
धुवै गनायो हौ। यो डल्लो त मिठो पाउँछ
थर्ड लट
त्यो भएर तताएको तताउँदा तताउँदा
मजाले घेरेको र उसलाई दुई तिनवटा।
के केले घेर्छ घेर्छ अहिले बाहिर गएर चाहिँ। भाइ सुनसान अँध्यारोमा यसरी मोमो खानुको मजा के थाहा, के थाहा, के थाहा तपाईँहरूलाई।
घरमा पनि क्याम्प फायर गरेँ।
अब भाँडा पो।
यहाँ देखाइदेऊ न यहाँ।
सो गाइस हाम्रो टेन्ट हेर्नु यहाँ जुगाड टेन्ट।
आज नै एक्स्ट्रा भयो।
को एक्सर्साइज?
त्यो गाइस हामीले चाहिँ टन्नै मोमो खायौँ, 11:30 भइसक्यो। भाँडा मोल्दैछ दादी दिदीले चाहिँ।
के गर्नु मलाई नि हेरेर।
राति बेला आज तपाईँलाई त्यस्तो काम लगाएको थिइनँ है मैले।
अँ
त्यो प्याज काट्नु पनि सघाएँ, बेल्नु पनि सघाएँ, मोमो बनाउनु सघाएँ। जहिले हाम्रो गाई चाहिँ मोमो खाएर लास्टमा भाँडा मोल्नेमा न्यु झगडा हुन्छ भन्नु पनि भएको छैन। सन्जा दिदीले आफ्नो भाग लिएर गयो। राति राति पनि डर लाग्छ है यस्तो हल्ला उयो ठङ ठङ गर्नु पनि। सन्जा दिदीले कालो भाँडा लिएर गयो, हामी चाहिँ यहाँ अब भित्र
तिम्रो भाइको फेरि
तुम्रो भएर छोडिदिनु पर्छ कुकरहरू। त्यो गाइस अनि टन्नै खायौँ होइन।
हो दिदी भन्दै बेल बजाउँदै आउनु।
अनि भिडियो कत्रो भयो थाहा छैन, अब अँध्यारोमा दुःख सुख बनाइदिएको छु मोमो खाएर। योभन्दा अगाडि पनि मोमोकै भिडियो आउँछ, यो अस्तिको मोमो खाएको भिडियो लागेको छैन, त्यो मोमो खाएको भिडियो खाएर फेरि यो मोमोको भिडियो आउँछ, मोमोकै मात्रै खाएको भिडियो आउँछ। के गर्नु अब, खानै जमेको रहेछौँ जिन्दगानीमा। अनि अहिले चाहिँ मोमोको अनुहार पनि हेर्नु मन छैन मलाई त, मोमोको अनुहार पनि हेर्नु मन छैन। तर हामीले धेरै धेरै छिटो खायौँ हामीले योपालि चाहिँ मोमो धेरै छिटो खायौँ।
यो त मैले पकाइसकेको थिएँ त। अस्ति भर्खरै खाएको होइन।
त्यो गाइस अनि आज भिडियो चाहिँ यतिमै एन्ड गर्छु। अनि कस्तो लाग्यो भनिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै मनदेखि नै धन्यवाद। अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस्, रमाउनुहोस्, क्या पत्ता कल नौ। Bye bye. यता फर्केर बाई गर्नु, भाँडा पोल्ने केटी।
Bye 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 bye.